सम्पूर्णमा नमस्कार। म पुरुषोत्तम घिमिरे, हाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 बाट तपाईहरूलाई यो भिडियो सन्देशमा हार्दिक स्वागत गर्दै भिडियो सन्देशलाई अगाडि बढाउन चाहन्छु। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 लप्सेका एकजना मित्रको यो बिरामी अवस्थालाई तपाईहरू समक्ष देखाउँ र केही सहयोगी हातहरू जुटाउँ भन्ने अपेक्षाका साथ यो भिडियो सन्देश लिएर आएको छु। तिनपाटन गाउँपालिका वडा नम्बर 8 का हेमबहादुर तामाङ, जो फोक्सो र पेटमा पानी जमेर त्यसैगरी मुटु सुनिएर हाल चावैल स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा उपचार गराइरहनु भएको र हेल्पिङ ह्यान्ड्स अस्पतालले हेम्स अस्पतालमा रिफर गरेको कुरा उहाँले जानकारी गराउनु भएको छ। निकै नै खर्च भइसकेको छ। धेरै किसिमका टेस्टहरू गर्दाखेरि धेरै नै खर्च भइसकेको छ। अहिले पैसा नभएको अवस्था छ। केही सहयोगी हातहरू जुटाइदिनु पर्यो भन्ने उहाँका आफन्तले मलाई जानकारी गराए अनुसार तपाईँहरू सम्पूर्णलाई उहाँको अवस्थाको बारेमा जानकारी गराउँ भन्ने उद्देश्यले म यहाँ उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै प्रिय मित्र जो 29 वर्षको हुनुहुन्छ हेमबहादुर तामाङ, उहाँलाई निकै समस्या परेको छ र उहाँलाई तपाईँहरूले पक्कै पनि सहयोगसहित स्वास्थ्य लाभको कामना गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हेमबहादुर तामाङलाई आफ्ना भनाइ राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, नमस्ते। मेरो नाम चाहिँ हेमबहादुर तामाङ। म चाहिँ अहिले यस्तो मुटुको समस्या भएर अनि मुटु सुन्निने अनि फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने, अनि अहिले चाहिँ त्यसमा अब अपरेसन गर्नुपर्ने भनेको छ। अब अपरेसन गर्नुलाई अलिक खर्चले अलिक नभ्याएर अब रुमतिर आएर बसिएको छ केही दिनको लागि चाहिँ, एक दुई दिनको लागि। अब यस्तै छ।
अनि अपरेसन चाहिँ के को गर्नुपर्ने?
अपरेसन गर्नुपर्ने भन्नुभएको छ डाक्टरले चाहिँ भन्नुभएको छ। कुनैले के भनिन्छ, कुनैले के भनिन्छ, कुनै डाक्टर आएर भन्छ एक अपरेसन गरेपछि एकदम ठिक हुन्छ भन्नुहुन्छ, कुनैले भन्नुहुन्छ ए अपरेसन गरेपछि कुनै 5-10% चान्स, 5-10% पनि गाह्रो हुन्छ भन्नुभएको छ। अनि त्यसरी गर्दा अलिक डर पनि लाग्छ आफूले आफूलाई।
डराउनु पर्दैन, सबै कुरा ठिक भइहाल्छ। अनि यो भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्णलाई अब धन्यवाद भन्न चाहन्छु। मेरो अवस्था यस्तो छ, उहाँले सक्नुहुन्छ भने मलाई सकेको जस्तो यसो सरसहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस् त।
अनि अहिलेसम्म चाहिँ कति खर्च भयो तपाईँलाई थाहा छ?
अहिलेसम्म 7-8 लाख त्यस्तै भयो होला।
ए यो फलोअप गरिरहँदा कहिलेदेखि लागेको यो रोग चाहिँ?
यो चाहिँ समथिङ त एक वर्ष हुन लाग्यो।
हजुर
अलिअलि अलिअलि गर्दा गर्दै अब आउने जाने, हस्पिटलतिर जाने, अब ठिक हुन्छ ठिक हुन्छ, दबाई दिनुहुन्छ ठिक हुन्छ भन्दै अब ख्याल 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 पाराले अब लास्टमा बढ्दा झन् झन् गाह्रो हुँदै गयो त्यो।
हजुर। ए अनि अहिले चाहिँ तपाईँलाई हेल्पिङ ह्यान्ड्सले चाहिँ उता अपरेसनको लागि चाहिँ हेम्समा के रिफर गरेको छ भनेको छ?
हजुर, उता हेल्पिङले चाहिँ उता हेन्समा जानु भन्नुभएको छ, नम्बर पनि लेखिदिनु भएको छ।
ए
अब गइहाल्नु भन्नुभएको थियो। अब आर्थिक कमजोरको कारणले गर्दा अब भन्ने बेलामा जान सकेन। अनि रुममा आएर एक दुई दिन बस्नु भन्नुभयो गाउँतिरको साथीभाइ सब सम्पूर्ण स्टाफ मिस्टरले, अनि बसेको।
पैसा कमीले गर्दाखेरि उपचार रोकिएको छ।
हजुर।
ए ल, धन्यवाद तपाईँलाई। तपाईँहरूले सुनिहाल्नुभयो, यो चाहिँ निकै दुःखद अवस्था छ, निकै नै अप्ठ्यारो अवस्था छ। सम्पूर्ण साथीहरूले यो जटिल परिस्थितिलाई सहज बनाउनको लागि पक्कै पनि केही सहयोगका साथ स्वास्थ्य लाभको कामना गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।